मैले हामी चारजनाको लागि चाहिँ यता खाना पकाइसकेँ होइन। अब म तिनजनाको लागि चाहिँ पल्लो रुमको भाइहरूकोमा पकाउँछु। अर्को रुममा पनि खाना बसाइदिइसकेँ मैले, हाम्रो रुममा पनि बसाइसकेको थिएँ होइन। So hello guys, welcome to my new vlog. So अहिले चाहिँ म उठिसकेको छु होइन। अहिले चाहिँ बिहानको 7:30 बजेको छ र म उठ्दाखेरि के भयो थाहा छ आज अचम्मको कुरा? म ठ्याक्कै उठ्ने बित्तिकै भाइले मलाई चाउचाउ खाजा बनाएर दियो है। खुसी लाग्यो आज मलाई। अब मैले चाउचाउ खाएर होइन, अब बेडमै छु, जाडो भइरहेछ, कपडा पनि लगाएको छैन। चाउचाउ खाएर अनि मुखसुख धोएर फ्रेस हुनुपर्ने हुन्छ, त्यसपछि कुरा गरौँला है त। सो गाइज, अहिले चाहिँ मैले चाउचाउ पनि खाइसकेँ होइन। मलाई बिहानको नास्ता पनि भयो अब एक डेढ घन्टाको लागि। अनि म कपडा सपडा लाएर रेडी पनि भइसकेँ। अब उठ्नुपर्छ हामी होइन। हिजो बेलुका खाएको भाँडा नि माझेको छैन। अब भाँडा आज माझेला जस्तो लागेन। देख्न सक्नुहुन्छ तपाईँहरूले, भाँडै मोलेको छैन, टेबल पनि फोहोर छ, रुम पनि मिलाएको छैन। आज भाइहरूको इक्जाम छिटै हुने भएकोले भाइहरू चाहिँ इक्जाम दिन गइसक्यो। अनि पल्लो रुमको भाइहरूले पनि खाना खाएको छैन, हामीले नि खाएको छैनौँ। अनि खाना पकाउनु पर्ने हुन्छ। पल्लो रुमको भाइहरूलाई पनि खाना पकाइदिनु अरे। अब यहाँ त भाँडा मोलेको छैन। अनि मैले भाइलाई उतापट्टिको रुमको भाँडा मोलेको छ कि छैन भनेर सोधेँ। भाँडा मोलेको छ भन, मैले उतैपट्टि गएर चाहिँ तरकारी पकाउनु पर्ने हुन्छ, म राइस कुकरमा यता खाना बसाइदिन्छु होइन, त्यसै गर्नुपर्छ आज। म चाहिँ अहिले अर्को पल्लो कोठामा आइसकेँ भाइहरूको रुममा। यहाँ त भाँडा मोलेको रहेछ, मतलब भाँडा मोलेको छ, अब कराई अलिक जुठै रहेछ। राइस कुकरको त्यो कहाँको राइस कुकरको भाँडो छैन त यार। अब मैले सब्जी म उतैपट्टि गएर पकाउँछु, कराई लिएर जान्छु पल्लोपट्टि, उतै गएर पकाउँछु सब्जी चाहिँ। यतापट्टि राइस कुकरको भाँडा मोलेकै छैन, राइस कुकरको बट। ए मलाई त ल्याङ पो लाग्यो त, भातै खानु आज त खाना नै खानु मन लागेन मलाई। यसो पकाउँदिनँ म आज, पकाउँ कि नपकाउँ मलाई दिमाग खराब भयो त। सो गाइज, मलाई चाहिँ अहिले खाना पकाउनै मन लागेन क्या। रुमको गति हेर, खाना पकाउनु मन लाग्दैन। अनि खाना पकाउनु बस्यो भने अहिले भाइहरू आएर जस्ताको त्यस्तै पारिहाल्छन्। बरु रुमसुम सफा गर्ने, बरु ढिलै भए पनि खाना बसाउने, बरु ढिलै खाने। तर यस्तो फोहोर हुन्छ गाइज यार, खाना खाएर सफा गर्छ अनि फेरि बेलुका राति उठेर फेरि खाना पकायो होइन, अनि फोहोर भइहाल्छ। भाइहरू हुन् भन्दै बस्दै भन्दै बस्दै केटाहरूले जस्ताको त्यस्तै पारि नै हाले। यसलाई चटक्क मिलाउँछु अनि मात्र मलाई मेरो मनमा अनि मात्र ठन्डक पुग्छ क्या, अनि मात्र आनन्द आउँछ। रुम सफा भइसकेपछि मात्र अरू काम गर्नु मन लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई त्यस्तो हुन्छ कि हुँदैन? भिडियो हेर्नुभएको छ भने कमेन्ट गर्नु होला ल। अब चाहिँ म रुम सफा गर्नुतिर लाग्छु, म तपाईँहरूलाई देखाउँछु छोटो मिठो है त। सो गाइज, मैले फाइनली रुम पनि कपडा सपडा सबै मिलाइदिइसकेँ। अब यहाँ थोरै यो गलैँचा पुस्नु बाँकी छ, अनि गलैँचा पुसिसकेर अनि फोहोर उठाउनेले फोहोर उठाउँछु, अनि मेरो रुम पनि क्लिन हुन्छ है। त्यस पछाडि भाँडा मोल्नुपर्ने हुन्छ मैले आज, अनि भाँडा मोल्छु, खाना पकाउँछु। सो गाइज मैले खाना चाहिँ उतापट्टि सब्जी नपकाउने भयो, भाइ आयो कलेजबाट, पल्लो कोठाको भाइ, अनि भाइले पकाउँछ अब सब्जी। म आनन्दले बस्छु होइन, अनि भाइले पकाएर दिन्छ, अनि खानुपर्छ सबैजनाले। म चाहिँ बसेँ है त गाइज चिलमा एक डेढ घन्टा जति अब आनन्दले। बाई बाई डेढ घन्टाको लागि। ल है गाइज आज चाहिँ अब खाना पनि खायो दुःख सुख गरेर 7-8 जनाले मिलेर ड्याम कि ड्याम होइन, भर्खर खानासाना खाएर म चाहिँ यहाँ पल्टिरहेको छु, अब सुत्छु एकछिनपछि। सो आजको लागि भ्लग यति नै। के कस्तो लाग्यो पुरा भिडियो हेर्नुहुन्छ कि हेर्नुहुन्न थाहा पनि छैन, जे होस् मन परेछ भने त हेर्नुहुन्छ, मन परेन भने त हेर्नु थाहा छ मलाई, तर पनि हेर्नु है त। कन्टेन्ट चाहिँ म दामी बनाउँछु क्या गाइज। ल tata bye bye, see you, love you all guys होइन। आजको लागि यति नै, बाई बाई।